बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तकी आमा दुर्गादेवीलाई पति यज्ञराज पन्तले कुटपिट गरेका छन्। भीमदत्त नगरपालिका 2 उल्टाखाम घरमा बिहिबार बिहान खाना बनाइरहेको बेलामा एक्कासी यज्ञराजले आएर कुटपिट गरेको दुर्गादेवीले बताएकी छन्।
पनि त लाग्न सक्थ्यो नि। त्यसबाट के अहिलेसम्म पनि केही पनि भएन। उनीहरूले म हैरान भएर थाकेर मैले भने रात।
तपाईँलाई अहिले कुटपिट पनि गरे हो?
कतिचोटि गरिसक्यो उनले। एक भान्सामा त यसरी दिँदाखेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्यो। मेरो त्यहाँ पकाएको।
सरकारले घोषणा गरेको राहत रकम लिन तयार भएर डीएनए परीक्षणका लागि रगतको नमुना दिएको भन्दै यज्ञराजले बिहिबार कुटपिट गरेको दुर्गादेवीले बताएकी हुन्। बलात्कारपछि हत्या भएको 6 महिना बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाउन नसक्दा निर्मलाको परिवारमा आन्तरिक विवाद सुरु भएको हो। निर्मलाको शवबाट निकालिएको भजाइनल स्वाबको वैधानिकता जाँच्न आमा दुर्गादेवीले बुधबार डीएनए टेस्टका लागि रगतको नमुना दिएकी थिइन्। तर उनको यो निर्णयमा श्रीमान यज्ञराज पन्तले आपत्ति जनाएका थिए। निर्मलाको डीएनए साँचो हो कि होइन जाँच्नुपर्ने हाम्रै माग थियो। त्यसका लागि रगत दिन मैले श्रीमानलाई धेरै पटक भने, तर उहाँले मान्नु भएन। दुर्गादेवीले भनिन्, बुधबार मैले एक्लै भएर पनि रगत दिएर आए। निर्मलाका बाबु यज्ञराज र कान्छी आमा लक्ष्मीले घर परिवारसँग सल्लाह नै नगरी अरूले उक्साएको भरमा रगत परीक्षणका लागि दिएको भन्दै र राहत बुझ्न राजी भएको आरोप लगाएका छन्। तर निर्मलाकी आमा दुर्गाले न्याय पर्खिँदा पर्खिँदा दुई छोरीमाथि पनि अन्याय हुने भएकाले राहत बुझेर छोरीहरूको भविष्य बनाउने भन्दै राहत बुझ्ने निर्णय गरेको बताएकी छन्। बिहिबार दुई छोरी स्कुल गएका थिए। म भान्सामा भात पकाइरहेकी थिएँ। यज्ञराजले मेरो घाँटी च्यापेर मसँग नसोधी रगत दिने अनि राहत बुझ्ने भन्दै कुटपिट गरे। यता यज्ञराजले भने श्रीमती दुर्गादेवीलाई कुटपिट नगरेको दावी गरेका छन्। किन सल्लाह नगरिकनै रगत दिएको र राहत बुझ्न तयार भएको भनेर सोधेको चाहिँ हो। उनले भने, मैले सुरुदेखि नै छोरी निर्मलाले न्याय पाएपछि मात्रै राहत बुझ्ने घोषणा गरेको थिएँ। अहिले किन यसो गरेको भनेर सोधेको मात्रै हो। पुसको चिसोमा पनि धरनामा बसेर आफूले चिसो खाइरहेको अवस्थामा नदेऊ भन्दा भन्दै रगत दिएर आफ्नो सहमति बिनै सरकारले दिने राहत बुझ्छु भनेपछि आपत्ति जनाएको यज्ञराजले बताए। निर्मलाको परिवारलाई केन्द्र सरकारले 10 लाख, प्रदेश सरकारले 5 लाख र भीमदत्त नगरपालिकाले 3 लाख राहत रकम सहयोग गर्ने घोषणा गरेको थियो। उनीहरूले हालसम्म राहत बुझेका छैनन्। यता निर्मलाका बुवा यज्ञराजले भने सरकारले दिएको राहत रकम बुझे दुर्गादेवीको घरको दैलोमा गएर आत्महत्या गर्ने चेतावनी समेत दिएका छन्। यज्ञराजले सडकमै सबैको अगाडि दुर्गादेवीलाई धम्की दिएको भिडियो समेत सार्वजनिक भएको छ।
आफ्नो बुवा चलो नि तेरो घरभित्र तेरो दिल्ली पासला आयो नमरेल म आफ्नो बुवा चलो नि कान खोल्या दिए निके तैँले 18 लाख रुपियाँ बुझी नि मैले तेरो घर नमरिसके भएर म मेरो मुखमा मुख दिएँ त जा म बजार जान बकवास जान पर्छ।
यज्ञराजले कान्छी श्रीमतीको रूपमा लक्ष्मी भट्टलाई भित्र्याएपछि 12 वर्षदेखि छुट्टै घरमा बस्दै आएका थिए निर्मलाका परिवार। मजदुरी गरेर दुर्गाले छोरीहरूको व्यवस्थापन गर्दै आएकी थिइन्। राहतकै रकम बाँडफाँडको विषयमा अहिले निर्मलाको परिवारमा विवाद चुलिएको छ। स्थानीयले भने कान्छी आमा र बाबुले राहत रकममा भाग खोजेपछि विवाद चुलिएको हो। निर्मलाकी आमा दुर्गाले डीएनए म्याच र राहत बुझ्ने बताएपछि निर्मलाका बाबु यज्ञराज र सौतेनी आमा लक्ष्मीले राहत बुझेकै दिन दुर्गाकै घरमा आएर आत्महत्या गर्ने घोषणा गरेको स्थानीयले बताए। यज्ञराजकी कान्छी श्रीमतीले भने राहत रकममा भाग नखोजेको बताइन्। उनले भनिन्, न्याय नपाएसम्म राहत बुझ्दैनौ। यदि दुर्गाले राहत बुझे यज्ञराजले घरमै गएर आत्महत्या गर्छु भन्नुभएको छ। दुर्गाले डीएनए म्याचका लागि रगत दिएसँगै राहत बुझ्ने बताएपछि यज्ञराजले उनलाई यस्तो चेतावनी दिएका हुन्। सरकारले निर्मला पन्तको परिवारलाई दिने भनेको 10 लाख रुपैयाँको सरकारी राहत बुझ्ने कि नबुझ्ने भन्नेमा समेत दुर्गादेवी र यज्ञराजको मत बाँझिएको छ। मेरा दुई छोरी छन्, उनीहरूलाई पनि हुनुपर्छ। आफू सधैँ धरनामा बस्न नसकेपछि अरूलाई मात्र बस भनेर कसरी भन्नु, दुर्गादेवीले भनिन्। त्यसैले राहत बुझ्नुपर्छ कि भन्ने लागेको हो, तर उहाँले किन राहत बुझिस् भन्नुभएको छ।
श्रीमानले कि तँलाई मार्छु नभए तेरो घरको दैलोमा झुन्डिएर मर्छु भनेको सुनाउँदै दुर्गादेवीले गहभरि आँसु पारेर भनिन्, एउटी छोरी गुमाए, अब श्रीमानको यो अवस्था हेर्न चाहन्न, म घर परिवारबाटै पीडित हुने अवस्था आयो। श्रीमानले दोस्रो बिहे गरेपछि निर्मलाकी आमा दुर्गादेवी आफ्ना 3 छोरीहरूका साथ अलग्गै बस्दै आएकी थिइन्। पति यज्ञराजले भने कान्छी श्रीमतीका साथमा बेग्लै बस्दै आएका थिए। अहिले दुर्गादेवी आफ्ना जेठी र कान्छी छोरीसँग बस्दै आएकी छन्। हत्या गरिएकी निर्मला दुर्गादेवीकी माइली छोरी हुन्।